नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा मकवानपुर गढीको बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। मकवानपुरमा रहेको मकवानपुर गढी, यो गढीलाई सेन वंशको राजधानी र गौरवको गढी पनि भनिन्छ। नेपालको गौरव र पहिचानको जरो मानिएको मकवानपुर गढीलाई वीरता, त्याग, प्रेम र देशप्रतिको समर्पणको रूपमा लिन सकिन्छ। यो गढीको इतिहास नेपालको राजनीतिक, सांस्कृतिक र सैन्य इतिहाससँग गहिरो रूपमा जोडिएको अत्यन्त महत्त्वपूर्ण अध्याय हो। आज हामी यही ऐतिहासिक स्थल मकवानपुर गढीको बारेमा विस्तृतमा जानकारी दिनेछौँ। मकवानपुर गढीको इतिहास करिब 13औं शताब्दीतिर सुरु हुन्छ। मुकुन्द सेनका छोरा लोहाङ सेनले पाल्पाबाट पूर्वतर्फ राज्य विस्तार गर्दै मकवानपुर क्षेत्रमा आफ्नो शासन स्थापना गरे। त्यो समय सेन वंश नेपालका विभिन्न क्षेत्रमा फैलिएको थियो, खास गरी पाल्पा, तनहुँ र मकवानपुरमा। लोहाङ सेनपछि उनका वंशजहरूले करिब 300 वर्षसम्म मकवानपुरलाई शासनको केन्द्र बनाए। यस अवधिमा मकवानपुर गढी केवल दरबार वा किल्ला होइन, राजनीतिक, सांस्कृतिक र सैनिक शक्ति केन्द्र थियो। मकवानपुर गढीलाई सेन वंशका राजाहरूले आफ्नो राजधानी बनाए। यस दरबारबाट आर्थिक प्रशासन, सैन्य योजना र राजनैतिक निर्णयहरू सञ्चालन हुन्थे। त्यो समयमा यो गढी अत्यन्त बलियो सुरक्षात्मक संरचनासहित बनाइएको थियो। अग्ला पर्खालहरू, तोप राख्ने स्थानहरू र भित्री दरबार क्षेत्रहरूसहित। सेन वंशका राजा हरिसेन, लक्ष्मण सेन र दिगबन्धन सेन मकवानपुरमा शासन गरेका प्रमुख शासक मानिन्छन्। उनीहरूका पालामा मकवानपुरले मध्य तराई र पहाडी भेगलाई जोड्ने व्यापारिक केन्द्रको रूपमा पनि महत्त्व पायो। मकवानपुर गढी नेपालको इतिहासमा सैन्य दृष्टिले अत्यन्त रणनीतिक स्थानमा रहेको गढी हो। यो स्थानबाट हेटौँडा हुँदै तराईका मार्गहरू नियन्त्रण गर्न सकिन्थ्यो। त्यसकारण मकवानपुर राज्यले लामो समयसम्म आसपासका राज्यहरूसँग सन्तुलन कायम राख्न सफल भएको थियो। नेपाल एकीकरणको क्रममा मकवानपुर गढी ऐतिहासिक रूपमा चर्चित भयो। गोर्खाका राजा पृथ्वीनारायण शाहले देश एकीकरणको लक्ष्यसहित मकवानपुर राज्यलाई आफ्नो नियन्त्रणमा ल्याउन युद्ध गरे। अन्तिम राजा दिगबन्धन सेनको पालामा गोर्खाली सेना र सेन वंशबीच मकवानपुर युद्ध भयो। यो युद्ध मकवानपुर गढी वरिपरि भएको थियो। अन्तत गोर्खाली सेना विजयी भयो र मकवानपुर राज्य गोर्खा राज्यमा समावेश भयो। त्यसपछि मकवानपुर गढीले आफ्नो स्वतन्त्र राजकीय अस्तित्व गुमायो र गोर्खा राज्य अर्थात् एकीकृत नेपालमा सामेल भयो। तर यो युद्धले नेपाल एकीकरणको मार्गलाई निर्णायक बनायो। त्यसैले यो गढी इतिहासमा नेपाल एकीकरणको साक्षी मानिन्छ। मकवानपुर गढी करिब 13 बिघा क्षेत्रफलमा फैलिएको विशाल परिसर हो। यसमा मुख्य दरबार, सैनिक अभ्यासका मैदान, देवी देवताको मन्दिरहरू, ढुङ्गाका पर्खालहरू र तोप राख्ने ठूला गढी संरचनाहरू छन्। वास्तुकलामा सेन वंशकालीन ढुङ्गाको प्रयोग, परम्परागत नेवारी र पहाडी शैलीको मिश्रण देखिन्छ। त्यहाँ अहिले पनि कालीदेवी मन्दिर, पुराना तोपका स्थान, ढुङ्गाका ढोका र भित्ताहरू अवशेषका रूपमा देख्न सकिन्छ। यी सबैले त्यो समयको कारिगरी र सैनिक शक्ति झल्काउँछन्। पृथ्वीनारायण शाहपछि मकवानपुर गढी प्रशासनिक केन्द्रको रूपमा उपयोग हुन छाड्यो। समय बित्दै जाँदा दरबारका संरचना जीर्ण हुँदै गए। सरकार र स्थानीय तहबाट संरचनामा पर्याप्त ध्यान नदिँदा अहिले यो गढी झारपातले ढाकिएको लोप हुने अवस्थामा पुगेको छ। अहिले जब कोही त्यहाँ पुग्छन्, उनीहरूको आँखामा इतिहासको झल्को भन्दा पहिले झाडी र घाँसको चित्र आउँछ। झाडीले ढाकिएको भित्ताभरि मौन छ इतिहास, तर आज कसैले सुनिरहेको छैन। गढीको वरिपरि हेर्दा ढुङ्गाका भित्तामा झार उम्रिएका देख्न सकिन्छ। कतै पर्खाल ढलेका छन्, कतै बाटा हराएका छन्। पहिले सैनिक अभ्यासको मैदान रहेको ठाउँ अहिले चौरी र बाख्राको चरनमा बदलिएको छ। त्यहाँ जाने अधिकांश पर्यटकहरूले गढीको संरक्षणको लागि आवाज उठाइरहेका छन्। तर हाम्रो समाजमा प्राय सम्पदा संरक्षणलाई सरकारको काम भनेर टार्ने गरिन्छ। इतिहास कसैको निजी सम्पत्ति होइन, यो हाम्रो साझा पहिचान हो। यदि यस्तो अवस्थामै हामी मौन रह्यौँ भने भोलिको पुस्ताले मकवानपुर गढीको नाम केवल किताबमा पढ्नेछन् र त्यसबेला इतिहासले हामीमाथि प्रश्न गर्नेछ। जबसम्म हामी आफ्नै सम्पदाप्रति उत्तरदायी हुँदैनौँ, तबसम्म इतिहास केवल पुस्तकमै सीमित हुनेछ। गढीले फेरि आफ्नो अस्तित्व पुनः प्राप्त गर्न अब गढी संरक्षण र पुनर्जीवनको सामूहिक पहल गर्नुपर्ने आवश्यकता देखिएको छ।
मकवानपुर गढीको संरक्षणमा गाउँपालिका, प्रदेश सरकार, संस्कृति तथा पर्यटन मन्त्रालय र पुरातत्व विभाग सबैको समान जिम्मेवारी छ। बजेट अभावको बहाना वा जनशक्ति नपुग्ने कारणले अब गढी संरक्षण नगरी छोड्न मिल्दैन। स्थानीय समुदायलाई पनि सक्रिय भूमिका दिनुपर्छ। युवाहरूले गढी सरसफाई अभियान जस्ता पहल गर्न सक्छन्। विद्यालय र कलेजका विद्यार्थीलाई ऐतिहासिक भ्रमण मार्फत यसको महत्त्व बुझाउन सकिन्छ। त्यस्तै सरकारले दीर्घकालीन संरक्षण योजना बनाउनुपर्छ, जहाँ पुरातात्विक मूल्याङ्कन, पुनर्संरचना र पर्यटकीय पूर्वाधार विकास समावेश होस्। पर्यटन मन्त्रालयले मकवानपुर गढीलाई इतिहास अध्ययन केन्द्रको रूपमा विकास गर्न सक्छ। त्यहाँ सानो सङ्ग्रहालय, गाइड प्रशिक्षण कार्यक्रम र डिजिटल सूचना प्रणाली स्थापना गर्न सकिन्छ। यसरी मात्र गढीले फेरि आफ्नो अस्तित्व पुनः प्राप्त गर्न सक्छ। मकवानपुर गढी केवल ढुङ्गाको गढी होइन, यो नेपाली सभ्यता र संस्कृतिको प्रतीक हो। त्यहाँको वास्तुकला, ढुङ्गाका मूर्तिहरू, दरबारको संरचना र पर्खालको डिजाइनमा नेपाली कारिगरीको अद्भुत सृजना झल्किन्छ। यदि संरक्षण गरियो भने यो स्थान केवल पर्यटकका लागि होइन, अनुसन्धान र शिक्षाको केन्द्र बन्न सक्छ। विद्यार्थीहरूले त्यहाँबाट आफ्नो इतिहास प्रत्यक्ष बुझ्न सक्नेछन्। स्थानीय अर्थतन्त्रमा पनि सुधार आउनेछ। होटल, गाइड, यातायात र हस्तकला बजारको विकास हुनेछ। यसरी संरक्षण केवल ढुङ्गो जोगाउने कुरा होइन, यो विकासको पनि ढोका हो। त्यसैले मकवानपुर गढीलाई बचाऔँ, यसलाई इतिहास मात्र होइन, हाम्रो गौरवको प्रतीक बनाऔँ। आजको यो भिडियो हामीले विकिपिडिया लगायत अन्य विभिन्न स्रोतको सहयोगबाट तयार पारेका हौँ। भुलवश केही गल्ती भए क्षमा प्रार्थी छौँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै जानकारीमूलक अर्को भिडियो लिएर फेरि आउनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।